दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2079 पुस 12 गते राजनीतिक दलका नेताहरूको प्रतिस्पर्धा सत्तामा पुग्नका लागि मात्र भयो, देश विकासको निम्ति भएन। जनताको जीविकोपार्जनको निम्ति नेताहरूले के गर्नुपर्छ भन्ने बारेमा कुनै छलफल भएन, कुनै बहस भएन। देशको समुन्नतिको निम्ति कुनै योजना तर्जुमा गर्नेतर्फ नेताहरूको ध्यान पुगेन। देशमा युवाहरूको निम्ति रोजगारी सृजना कसरी गर्ने, शिक्षा क्षेत्रमा बढिरहेको बेथितिलाई कसरी अन्त्य गर्ने भन्ने बारेमा नेताहरू बीचमा पटक्कै पनि छलफल भएन, जसको कारणबाट देश अधोगतितर्फ गयो। आर्थिक रूपमा देश धराशायी बन्दै गएको छ। बेरोजगारीले छटपटाहट छ जनतामा, हरेक क्षेत्रमा अराजकता देखा परेको छ, भ्रष्टाचार चुलिएको छ, असुरक्षा अशान्ति जताततै व्याप्त छ। यो अवस्थाबीच नयाँ सरकार गठन भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार निर्माण भएको छ, जुन सरकारमा नेकपा एमाले लगायतका अन्य साना स्वतन्त्र हैसियतका राजनीतिक दलहरू पनि समावेश हुन पुगेका छन्। संसदमा नयाँ शक्तिको रूपमा उदाएका विभिन्न आवरणका राजनीतिक दलहरू जो वामपन्थी आवरणमा छैनन्, ती राजनीतिक दलहरूलाई पनि साथमा लिएर प्रचण्डलाई अगाडि जानुपर्नेछ, केही देखाउनु पर्नेछ। नेकपा माओवादी केन्द्रले आफ्नो साख बचाउनको निम्ति पनि यसपटकको सरकारको नेतृत्व गरिरहेको अवस्थामा केही देखाउन जरुरी छ। यसपटकको सरकारको नेतृत्वबाट केही देखाउन सकियो भने माओवादीको साख निश्चित रूपमा गिरेको साख अलिकति केही अस्तित्वमा आउने सम्भावना बलियो देखिएको छ। तथापि यो सरकारको साख बचाउने कसले? प्रचण्डले बचाउन सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँको विगतलाई हेर्ने र उहाँलाई अन्तर्राष्ट्रिय जगतबाट पर्ने दबाबलाई मध्यनजर गर्ने हो भनेपछि प्रचण्ड त्यति स्वतन्त्र ढङ्गले देशको राजनीति गर्न पाउनुहुन्छ भन्ने जस्तो लाग्दैन। उहाँ अन्तर्राष्ट्रिय दबाबमा अलि छिटै पर्नुहुन्छ। यो नै प्रचण्डको ठुलो कमजोरी अहिलेसम्म विश्लेषण गरिएको छ। दक्षिणतिरको छिमेकी देश भारतको दबाबमा अलि बढी नै प्रचण्ड पर्दै आउनुभएको छ। चाहे नागरिकता विधेयकको कुरा होस्, चाहे सीमा अतिक्रमणको कुरा होस्, चाहे जल सम्पदाको उपयोगको कुरा होस्, चाहे भारतसँगका विभिन्न सन्धि सम्झौताहरूको विषय होस्, यी सबै कुराहरूमा प्रचण्ड भारतको दबाबमा, भारतीय नेताहरूको दबाबमा, भारत सरकारको दबाबमा पर्दै आएका गतिविधिहरू दृष्टान्तका रूपमा धेरै दिन सकिन्छ। यहाँसम्म कि कमरेड प्रचण्डले अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नको निम्ति भारतसँग सहकार्य गर्ने भन्ने सम्मको सम्झौतामा पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग दस्तखत गर्न पुग्नु भएको छ। ती कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्न कमरेड प्रचण्डलाई शक्ति कसले दिने? त्यो यदि प्रचण्डले बुझ्ने हो भने नेपाली जनताको शक्ति उहाँसँग छ, जुन शक्ति उहाँको साथमा मृत्युवरण गर्नको निम्ति पनि लामबद्ध थियो। 17,000 नेपाली जनताले रगत किन बगाएथे, के को लागि बगाएथे? त्यो कमरेड प्रचण्डले इतिहास सम्झना गर्नुपर्छ, फर्केर हेर्नुपर्छ। ती रगत बगाउनेहरूको सपना के थियो, ती रगत बगाउनेहरूको चाहना के थियो, ती रगत बगाउनेहरूका सन्तानको चाहना के छ, अथवा त्यो रगत बगाउनको निम्ति लामबद्ध भएका जति पनि नेता कार्यकर्ताहरू थिए, ती नेता कार्यकर्ताहरू अहिले प्रचण्डबाट बिछोडिएर अलग अलग कित्तामा बस्नुको कारण के हो? यसबाट यदि प्रचण्डले राम्रोसँग समीक्षा गर्ने हो, आफ्नो विगतलाई समीक्षा गर्ने र वर्तमानलाई महसुस गर्ने हो भने निश्चित रूपमा उहाँले आफूलाई सच्चिएर जानुपर्छ भन्ने महसुस गर्नुहुन्छ। अहिले कमरेड प्रचण्डसँग सहयात्रीको रूपमा बलियो मन्त्रालय, जुन मन्त्रालय देशको शान्ति सुरक्षाको निम्ति प्रभावकारी हुन्छ, भ्रष्टाचार नियन्त्रणको निम्ति प्रभावकारी हुन्छ, महँगी नियन्त्रणको निम्ति प्रभावकारी हुन्छ, बेथिति र विसङ्गतिलाई नियन्त्रण गर्नको निम्ति प्रभावकारी हुन्छ, त्यस्तो मन्त्रालय एउटा यस्तो युवाले लिएको छ जो युवा अत्यन्त लोकप्रिय छ, सञ्चार माध्यममा लोकप्रिय छ। सञ्चार माध्यमकै लोकप्रियताबाट उसले अहिले राजनीतिक खेल मैदानमा आफूलाई प्रवेश गराएको छ। त्यो युवा व्यक्ति हो रवि लामिछाने। रवि लामिछानेले आफूलाई पत्रकारिता जगतबाट राजनीतिमा प्रवेश गराएका छन्। उनले अहिले देशको गृह मन्त्रालय सम्हालेका छन्। उपप्रधानमन्त्रीको हैसियतसहित गृह मन्त्रालय सम्हाल्दा बित्तिकै उनले निर्मला पन्तको हत्यारालाई पत्ता लगाएर छोड्ने भनेर प्रतिबद्धता व्यक्त गरेका छन्। उनको पहिलो प्रतिबद्धता नै लोकप्रियताको शिखरमा पुगेको छ, चर्चाको शिखरमा पुगेको छ। यो प्रतिबद्धतासँगै उनले विभिन्न किसिमका व्यथिति हिजोका सरकारहरूले गरेका, हिजोका गृहमन्त्रीहरूले गरेका, हिजोका अन्य विभिन्न निकायका मन्त्री, विभिन्न विभागीय मन्त्रीहरूले गरेका व्यथिति र विसङ्गतिहरूलाई पत्रकारिताको आवरणमा जुन किसिमबाट प्रहार गर्दथे, उनले कुन आधारमा प्रहार गरिएका थिए, विगतका सरकारका व्यथिति, विकृति, भ्रष्टाचारजन्य गतिविधिहरूलाई पनि छानबिन गर्ने अधिकार गृह मन्त्रालयसँग सुरक्षित छ। गृह मन्त्रालयले भ्रष्टाचार विरुद्धको छानबिन आयोग गठन गर्न सक्छ। विगतकालमा गरेका भ्रष्टाचारजन्य गतिविधिहरू एक एक छानबिन गरेर भ्रष्टाचारबाट आर्जन गरिएका जति पनि सम्पत्तिहरू फेला पर्दछन् अथवा आय स्रोत नभेटिने सम्पत्ति जुन जुन नेताहरूसँग, जुन जुन निजामती कर्मचारीहरूसँग अथवा विभिन्न न्यायिक निकायमा काम गरेका व्यक्तिहरू हुन् अथवा सुरक्षा निकायमा काम गरेका व्यक्तिहरू हुन्, जो सुकैसँग पनि यदि आय स्रोत देखाउन नसकिने सम्पत्ति देखिन्छ भने त्यस्ता सम्पत्तिलाई राष्ट्रियकरण गर्न आवश्यक हुन्छ। त्यसरी राष्ट्रियकरण गर्ने हो भने देशमा औद्योगिक लहर पनि सृजना गर्न सकिन्छ। देशमा औद्योगिक लहर सृजना गर्नको निम्ति सरकारको कार्यक्रम बन्नुपर्छ। बजेटको कुनै अभाव हुनेवाला छैन। भ्रष्टाचारलाई नियन्त्रण गर्छु भन्ने हो भने सरकारले उद्योगको लहर ल्याउन सक्छ देशमा। अहिले प्रधानमन्त्री प्रचण्डको साथमा रवि लामिछाने एउटा ऊर्जाशील व्यक्तित्व, जुन व्यक्तिमा केही गर्ने चाहना छ, केही गर्ने आँट छ, केही गर्ने दृष्टिकोण पनि छ, त्यस्तो व्यक्तिलाई अगाडि बढाएर यदि उनले लिएको मन्त्रालय मार्फतबाट गर्न खोज्ने हो भने धेरै कामहरू गर्न सकिनेछ। शान्ति सुरक्षाको सवालमा जसरी निर्मला पन्त अघि मैले उच्चारण गरेँ, निर्मला पन्तको हत्या कसले गरेको हो, किन पत्ता लागेन, यो पत्ता नलाग्नुको कारण के हो, निश्चित रूपमा बुझ्न सकिन्छ। माथिल्लो पदीय हैसियतमा रहेका व्यक्तिका सन्तानबाट त्यो हत्या भएको छ। को व्यक्ति हुन्? पदीय हैसियतमा रहेकै व्यक्तिहरू छानबिनमा परेपछि आफ्ना सन्तानलाई उनीहरूले यस्तो अभियोगमा तान्ने कुरा हुँदैन। यसमा दृढ इच्छा शक्ति हुनुपर्छ। हत्यारालाई म कारबाहीको दायरामा लिएरै आउँछु। आपराधिक चरित्रका व्यक्तिहरूको कोपभाजनमा पर्ने तमाम महिलाहरू भए, ती महिलाहरूले अझसम्म न्याय पाउन सकेका छैनन्। त्यसै गरी हेर्दै जाने हो भने विभिन्न आत्महत्याका प्रकरणमा स्वयं रवि लामिछानेलाई नै फसाउने गरिकन एकजना पत्रकारलाई यातना दिएर आत्महत्या गर्न लगाइएको, झुन्ड्याएर मारेर आत्महत्याको नाटक मञ्चन गरिएको पनि सार्वजनिक भएकै हो। जुन केसमा रवि लामिछाने केही लामो समयसम्म थुनामा पनि पर्नु पर्यो। उनी हिरासतमै भएको बेलामा चितवनमा उनको पक्षमा नाराबाजी भयो, जनसागर सडकमा उत्रियो, रवि लामिछानेमाथि अन्याय भयो भन्ने बुझाइ त्यति बेला जनतामा स्पष्ट थियो। निश्चित रूपमा त्यो जुन पत्रकारले नाटकीय ढङ्गबाट आत्महत्या गरेको देखाइएको थियो, त्यो नाटकीय भिडियो नै शङ्कास्पद छ। त्यो शङ्कास्पद भिडियो कसले बनायो, यो जानकारी लिन कुनै गाह्रो छैन। त्यो जुन गेस्ट हाउसमा ती पत्रकारले आत्महत्या गरेको देखाइएको थियो, त्यो गेस्ट हाउसको सीसी क्यामेरा किन बिगारियो, यो नै महत्त्वपूर्ण पक्ष छ सबभन्दा। उनी डोरी किन्न गएको भनिएको ठाउँको सीसी क्यामेरामा उनले डोरी किनेर ल्याएको देखाइन्छ, तर उनलाई आत्महत्या गराउन दिएको जो यातना थियो, प्रष्ट रूपमा बुझ्न सकिन्थ्यो, उनलाई विद्युत करेन्ट लगाएको अवस्था पनि देखिन्थ्यो। उनले रुँदै बयान गरिरहेका थिए, उनले यातनाका बीच बयान गरिरहेका थिए। त्यसलाई आत्महत्याको दुरुत्साहन भनेर तथाकथित दुरुत्साहनको मुद्दा सृजना गरियो र रवि लामिछानेलाई फसाउन खोजियो। यस्ता फसाउन खोज्ने गतिविधिहरू तमाम हुन सक्छन्। यो कानुनी प्रावधान नै कति ठिक हो, यसतर्फ पनि रवि लामिछानेको ध्यान पुग्न जरुरी हुन्छ। साथै विगतको संसदले एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गरेको छ। त्यो एमसीसी सम्झौतालाई पारित गर्न हुँदैन भन्ने आवाज सडकमा मुखरित थियो। स्वयं रवि लामिछानेले टेलिभिजनको स्क्रिनमा पत्रकारको हैसियतबाट एमसीसी सम्झौताका नकारात्मक पक्षहरूको चर्चा व्यापक रूपमा गर्नुभएको थियो। एमसीसी सम्झौता यथास्थितिमा गरिनु हुँदैन भनेर रवि लामिछानेले पनि बोल्नुभएको थियो। अहिले सरकारको नेतृत्वमा उहाँ पुग्नुभएको छ, महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी उहाँको हातमा परेको छ। यो अवस्थामा उहाँले त्यो एमसीसी सम्झौतालाई खारेज गराउन सक्ने कि नसक्ने, एमसीसी सम्झौतामा के के खराबी छन् भन्ने कुरा खोजी गर्नुपर्ने कुनै आवश्यकता छैन। व्याख्यात्मक घोषणाको नामबाट जुन 12 बुँदे घोषणापत्र त्यहाँ दर्ता गरिएको छ, संसदमै दर्ता छ, संसदमा दर्ता भएको त्यो व्याख्यात्मक घोषणालाई नै आधार बनाएर अध्ययन गर्ने हो भने एमसीसी सम्झौताका नकारात्मक पक्षहरू छर्लङ्ग हुन्छन्। त्यही आधारमा पनि एमसीसी सम्झौता खारेज गर्न सकिने अवस्था छ। अझ अगाडि बढेर अमेरिकासँगको एसपीपी सम्झौतालाई पनि कार्यान्वयन गर्ने प्रयास अघिल्लो सरकारले गरेको थियो। यसमा रवि लामिछानेले देशको हितमा के हुने हो, देशको हितमा के छ र देशको अहितमा के छ भन्ने कुरा रवि लामिछानेलाई अरूले बुझाउनु पर्ने आवश्यकता छैन। पत्रकारको हैसियतबाट रवि लामिछानेले गरेको अध्ययन जुन आफ्नो सञ्चार माध्यमबाट अरूलाई पनि बुझाउने गरिकन बोल्ने गरेका थिए, त्यस आधारमा रवि लामिछानेले बुझेको मान्नुपर्छ। ती आफ्ना बुझेका कुराहरूलाई बुझेकै आधारमा अनावश्यक खालका सन्धि सम्झौताहरू खारेज गर्ने, देशको अहितमा रहेका सन्धि सम्झौताहरू खारेज गर्ने, देशको अहितमा रहेका तथाकथित नागरिकता विधेयक जस्ता जो तयार भएका विधेयकहरू छन् ती खारेज गर्न प्रयास गराउने, यदि अनुकूलको काम गर्न सकिन्छ भने काम देखाएर गर्ने हो। रवि लामिछानेले राम्रो काम गर्ने हो भने सरकारको नेतृत्व गरिरहेका कमरेड प्रचण्डको व्यक्तित्व पनि माथि उठ्नेछ, उहाँले नै जस पाउनुहुनेछ। प्रचण्डको नेतृत्वको सरकारले यति राम्रो काम गर्यो, 2 वर्षमै देशलाई राम्रो सन्देश दियो, जनताले निशुल्क पठन पाठनको व्यवस्था पाए, जनताले निशुल्क स्वास्थ्य उपचारको व्यवस्था पाए, जनताले रोजगारीको विकल्प पाइरहेका छन्, जनताले कृषिमा आत्मनिर्भर हुने जग बसालेका छन्। यी सबै दृष्टान्तहरू दिन सकियो भने निश्चित रूपमा कमरेड प्रचण्डको पनि व्यक्तित्व माथि चुलिनेछ र रवि लामिछानेले पत्रकारिता क्षेत्रबाट आर्जन गरेको व्यक्तित्वलाई राजनीतिक क्षेत्रमा अझ लोकप्रिय बनाउन सफलता हासिल हुनेछ। दुवैजनाले बुद्धि पुर्याएर सहकार्य गरेर एकले अर्काको भावनालाई बुझेर, देशको आवश्यकतालाई बुझेर र जनताको चाहनालाई बुझेर काम गर्ने हो भने निश्चित रूपमा धेरै काम गर्न सकिनेछ। काम गर्न इच्छा शक्ति हुनुपर्छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।
हरेक मुहारमा मुस्कान छर्दै एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.